जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले शिक्षासँग सम्बन्धित नेपालका आदिवासी जनजातिहरूमध्ये नेवार र तामाङको शिक्षासँग जोडिएको अहिले काठमाडौं विश्वविद्यालयले जुन चाहिँ स्नातक तह उत्तीर्ण जुनसुकै विषयमा गरेको भए तापनि उहाँहरूले पढ्न सकिने गरी जुन चाहिँ नेवार र तामाङ विषयमा र शिक्षासँग जोडिएर उहाँहरूले चाहिँ पढ्न सक्ने व्यवस्था गरिएको छ, यो के हो, किन चाहियो अहिलेको अवस्थामा भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले भाषाविद अजितमान तामाङलाई आमन्त्रण गरेका छौँ, जो चाहिँ यो काठमाडौं विश्वविद्यालयसँग जोडिएर यो शिक्षाको लागि लागि पर्नुभएका व्यक्तित्व। अजितमान तामाङजी, जोजलपा फ्याफुल्ला।
जोजलपा अले फ्याफुल्ला अले भिन्तु नाना गाछा पिन्दा छ ज्यादाले।
हजुर, हस्। तपाईँहरू अहिले चाहिँ जुन चाहिँ काठमाडौं विश्वविद्यालयमा पोस्ट ग्रेजुएसन डिप्लोमाको लागि लागि पर्नुभएको छ, नेपाल भाषा र तामाङ भाषा र विशेष गरी नेवार र तामाङको भन्नुहोस् न, अहिलेको अवस्थामा यो चाहिँ स्नातक पास गरेका जुनसुकै विषयमा पास गरेकाहरूलाई चाहिँ पढाउने भन्दाखेरि यो किन आवश्यकता भयो, किन चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ कोर्स राख्नु खोज्नुभएको, यो शिक्षणमा चाहिँ किन यसमा चाहिँ जोड दिनुभएको, लागि पर्नुभएको, थोरै बताइदिनुहोस् न।
एकदम सही र समय सापेक्ष चाहिँ प्रश्न जो तपाईँले गर्नुभएको छ। अहिले जो हामीले नेपालमा मातृभाषा आन्दोलन गरेको 2048-49 साल 46 सालको जनआन्दोलनपछि हिसाब गर्दै ल्याउँदा 30 वर्ष नाघिसकेछ। 30 वर्ष नाघिसक्दा विभिन्न चरणको यो जुन बहुदलीय जुन व्यवस्थाको पञ्चायतबाट बहुदल बहुदल हुँदै गणतन्त्रसम्म आइपुग्दा हामीले मातृभाषाको 56 को जुन जेठ 18 को कालो दिवस हामी अहिले पनि सम्झिन्छौँ। त्यो दिनहरू आएर 63 को जुन अन्तरिम संविधानमा यति धेरै सम्बोधन भयो, नामै अन्तरिम केही समयलाई राम्रो थियो र त्यो अन्तरिम संविधानपछि 72 को जब हामीले नयाँ नेपालको संविधान आयौँ गणतान्त्रिक र नेपालमा थुप्रै परिवर्तनहरूपछि हामी मातृभाषीहरूले मूलत औपचारिक शिक्षा आफ्नै मातृभाषामा अहिलेसम्म पनि केही एकाध ठाउँहरूमा एकाध चाहिँ भाषाको बाहेक अझै यहाँका अब अहिलेको जनगणनाकै तथ्याङ्कले 100 भन्दा बढी भाषा देखाएका छन्। मलाई चाहिँ त्यस्तो लाग्दैन, तर पनि यो जुन भाषाहरूमा औपचारिक शिक्षा अहिले पनि छैन। अब यसमा तामाङ र नेवारको कुरा गर्यौँ भने तामाङको अहिले झन्डै तामाङ भाषा बोल्ने 14 लाख चान्चुनको जुन जनसङ्ख्यामा 12 लाख चान्चुन 11 लाख चान्चुन त यहाँ बागमतीमा मात्रै छ। र नेपाल भाषाकै पनि हामी चाहिँ पाँचौँ ठुलो जनसङ्ख्या तामाङहरू भयो भने नेवारहरू पनि चौथो तेस्रोमा पर्न आउँछ। यत्रो ठुलो जनसङ्ख्याले बोल्ने मातृभाषाको औपचारिक शिक्षा काठमाडौँमा जगत सुन्दर बोनेकोठीमा सीमित छ। काठमाडौँमा युनिभर्सिटी तहमा नेपाल भाषाको चाहिँ अहिले केन्द्रीय विभाग छ अनि मैथिलीको पनि छ, तर त्यति धेरै टियुमा अहिले त्यो भाषिक रूपमा अथवा यो औपचारिक शिक्षाको रूपमा भन्दा पनि भाषा साहित्य र भाषाका इतिहास, भाषामा लेखिएका लेखकहरू र त्यो साहित्यिक पक्षबाट बढी अध्ययन भयो। तर शिक्षाको दृष्टिकोणबाट अङ्ग्रेजीमा जुन पेडागोजी भन्दो रहेछ, शिक्षा विज्ञान, शिक्षा नै सबै कुराको चाहिँ मूल ढोका नै शिक्षा हुँदो रहेछ। त्यसकारण हामी आमाको जुन काखबाट जुन भाषा सिक्दै आएर हामी त्यसलाई आमालाई चाहिँ पहिलो गुरुआमा, पहिलो चाहिँ हामीलाई चाहिँ सिकाउने शिक्षकको रूपमा आमा बुवा अथवा मातृ वात्सल्य अथवा वात्सल्य भन्ने बित्तिकै पनि आमा र बुवाको चाहिँ जुन स्नेह, जुन ममताबाट हामी भाषा सिक्छौँ। भाषा मात्रै होइन, त्यहाँ थुप्रै त्यस्ता चाहिँ ज्ञानका हाम्रो सांसारिक यो जीवनका कुराहरू सिक्दै आएका हुन्छौँ। तर यसलाई औपचारिक रूपमा विद्यालय र विश्वविद्यालयहरूमा हेर्दा अब अझै कम छ। अब नेपालमा सङ्घीय गणतन्त्र नेपाल भइसकेपछि बागमती प्रदेश सरकारले 2080 को जब भाषिक रूपमा चाहिँ नेपाल भाषा र तामाङ भाषा बागमती प्रदेशमा अत्याधिक जनताको भाषा भएकोले सरकारी कामकाजमा यो दुईटा भाषा पनि प्रयोग गर्न पाउने भनेर कानुन प्रयोग गरेर जुन अहिले कार्यान्वयनको अवस्थामा छ। र अहिले काठमाडौँ महानगरपालिकामा त्यो बेलाको मेयर साहबलाई हामीले सलाम ठोक्नै पर्छ, विद्यासुन्दर शाक्य, उहाँले 100 भन्दा बढी टिचरहरू नियुक्त गरेर नेपाल भाषामा जुन पढाइ सुरु गर्नुभयो, यो एउटा अभियानको रूपमा देशव्यापी रूपमा अहिले विभिन्न नगरपालिकाहरू काठमाडौँ उपत्यकाभित्रको त अहिले ठिमी हुँदै, किर्तिपुर हुँदै, हाम्रो ललितपुर हुँदै, अहिले बुढानीलकण्ठ, टोखा, नागार्जुन सबैले यो काम सुरु गरेका छन्। सुरु गरे पनि अब त्यो जुन पढाउनलाई जो नगरपालिकाहरूले मान्छे नियुक्ति गर्न थाल्यो, त्यो जनशक्ति अब देशको एउटा चाहिँ सक्षम जनशक्ति हुनु पर्यो। त्यो सक्षम जनशक्ति उत्पादन गर्नुको निम्ति शिक्षा संकायमा पढाइ हुनु पर्यो। कम्तीमा आधारभूत तह भनेको 1 कक्षादेखि 8 कक्षासम्मको, त्यहाँ पढाउने टिचरहरू भनेको +2 देखि डिप्लोमा गर्नेसम्म त चाहियो अधिकृत स्तरको। भनेपछि अधिकृत स्तरको अथवा डिप्लोमा स्तरको चाहिँ शिक्षाशास्त्रमा ज्ञान भएको जनशक्ति अब हामीलाई अपरिहार्य भयो। एउटा सरकारले नै जुन अब बागमती प्रदेशमा चाहिँ कामकाजी भाषा भन्ने बित्तिकै अब विद्यालयहरूमा स्वतः नै पठन पाठन आरम्भ हुनु स्वाभाविकै हो। यी सबै कारणले अब त्यहाँ हामीलाई के के चाहियो भन्दा त दक्ष जनशक्ति, त्यो जुन नेपाल भाषामै, तामाङ भाषामै अथवा यहाँ बोलिने भाषाहरूमा अहिलेको समय परिस्थिति अनुसारको शिक्षा विज्ञानको विधि अनुसार पढाउन सक्ने दक्ष जनशक्तिको आवश्यकता अब भयो। अहिले त हामीले 10 महिना कति महिना तालिम लिएको भनेर भर्ती लिइरहेका छौँ। त्यसरी त सधैँ दक्ष जनशक्ति त उहाँहरूले पढाएको विद्यार्थीहरू अब त्योभन्दा राम्रो दक्ष जनशक्ति त नहुन सक्छ। त्यसकारण यो काठमाडौँ युनिभर्सिटीले जुन यो वास्तवमा अहिलेको समयको आवश्यकता अनुसार उहाँहरूले यो कुरो जो पोस्ट ग्रेजुएट इन डिप्लोमा भनेको उत्तर स्नातक भने पनि भयो अथवा स्नातक गरिसकेकोहरूले एक वर्ष पढेर त्यहाँ चाहिँ आफ्नो मातृभाषामा विज्ञ हुने, आफ्नो मातृभाषाको बारेमा ज्ञान त्यो पढाउन सक्ने गरी चाहिँ क्षमता हासिल गर्ने जनशक्ति उत्पादन आजको समयको आवश्यकता, आजको सरकारका यो कानुनहरू र अहिलेको जो संविधानले नै दिएको अधिकारको आधारमा जुन जनशक्ति हामी कैयौँ मान्छे बेरोजगारहरू बाहिर गयौँ भनिरहेछौँ, हो ती बाहिर गइरहेका जनशक्तिलाई पनि एकदम यहाँको गुणात्मक र चाहिँ यो जुन शिक्षा पद्धतिको बारेमा हामीले चाहिँ त्यो उहाँहरूलाई पढायौँ, ट्रेन गरायौँ भने उहाँहरू अब थप त्यो जुन विभिन्न मातृभाषाको हरेक स्कुलहरूमा, विद्यालयहरूमा जुन आधारभूत तहमै 1 क्लासदेखि 8 क्लाससम्म पढाउने कम्तीमा एउटा स्कुलमा 2 जना त मातृभाषाको शिक्षक त चाहिन्छै चाहिन्छ। तर अहिलेसम्म कुनै पनि विद्यालयमा औपचारिक रूपमा दरबन्दी नै सिर्जना गरेर त्यस्तो व्यवस्था गरेको पाइएन। एउटा जुन भावनात्मक रूपमा काठमाडौँ महानगरपालिकाले सुरु गरेको कुरा अब बिस्तारै सबैतिर गएको छ। एक दिन अब नेपालमा यो अपरिहार्य र आवश्यकता भइसक्यो कि अब त्यो आधारभूत विद्यालयमा चाहिँ 1 देखि 8 क्लाससम्मको कम्तीमा 2 जना 4-4वटा दिनको क्लासै लिने हो भने पनि 8वटा क्लास लिन सक्नु त 2 जना जनशक्ति त चाहियो भने 2टा जनशक्ति, 2टा दरबन्दी शिक्षकको सिर्जना गर्नुपर्ने आवश्यकता छ। हामी भाषासेवीहरू, हामी भाषाका यो जुन अध्येताहरूले अब सरकारलाई नीति बनाउनु, अब तपाईँले अब यो जुन बहुभाषिक देश हो नि यो त, तपाईँ हामी अहिले एउटा भाषा मात्रै बोल्दैनौँ, तपाईँ र मैले हामी अटोमेटिकली कम्तीमा 4वटा भाषा बोल्छौँ। पहिलो भाषा हाम्रो आफ्नो मातृभाषा भयो, आमाले जन्मेदेखि बोलेको। अझ मातृभाषा भन्ने त हिमाली भेगमा त अझ यसलाई पितृभाषा फेके अथवा फाके पनि भन्ने चलन छ। दोस्रो हाम्रो सरकारी कामकाजी भाषा जो संविधानले तोकेको छ, देवनागरी लिपिमा लेखेको नेपाली भाषा चाहिँ सबैको या राज्यको कामकाज, त्यो त अनिवार्य हामीले जानेको छ, दुईवटा भाषा भयो। त्यसपछि तपाईँ हामीले हिन्दी अटोमेटिकली जानेको छ, त्यसपछि नजिककाहरूको छिमेकी भाषा जानेको हुन्छ र अङ्ग्रेजी पनि हामी चाहिँ सर्टेन एउटा चाहिँ तहमा पुगेपछि विद्यालय र विश्वविद्यालयमा अङ्ग्रेजी पढ्ने कारणले 4वटा भाषा त एकजना मान्छेले उच्च शिक्षा हासिल गरेको जो कोहीले पनि जानेको हुँदो रहेछ भने अब नेपालको शिक्षा पद्धति, शिक्षा प्रणाली के हुनु पर्यो? अब बहुभाषिक हुनु पर्यो, MLE भन्छ नि हामी, हो त्यो जुन बहुभाषिक शिक्षा पद्धति हुनु आवश्यक छ। र यो विश्वविद्यालयले अहिले यो कुराको आवश्यकता देख्नु र समय सापेक्ष जुन काठमाडौं विश्वविद्यालयले शिक्षक उत्पादनको हिसाबले मातृभाषाको शिक्षक, उहाँहरूले अहिले नेपाल भाषा र तामाङ भाषाको कुरा गरिराख्नु भएको छ, सँगै अब मैथिली, यहाँका लिम्बू भाषा लगायत अरू सम्भाव्य भाषाहरूमा पनि हामी कार्यक्रम अगाडि बढाउँछौँ भनेर जुन उहाँहरू लाग्नु भएको छ। र हामी एउटा चाहिँ भाषाको सेवी, भाषा सेवी भनौँ, भाषाको एउटा अध्येताको नाताले, एउटा शोधार्थीको नाताले उहाँहरूले बोलाउनु भयो, पुगेँ। त्यसपछि हामीले पाठ्यक्रमहरू बनायौँ र त्यो पाठ्यक्रमहरू बनाइसकेपछि उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो, हामीले जो बनाएर दियौँ र उहाँहरूले अहिले भर्ना पनि खुलाउनु भयो। र अहिले चाहिँ नेपाल भाषामा र तामाङ भाषामा चाहिँ पोस्ट ग्रेजुएट इन डिप्लोमा भनेर जुन पढ्नको लागि एउटा आफ्नै भाषाको ग्रामर पढ्ने त्यहाँ पढाउने कुरा भयो, त्योभन्दा महत्त्वपूर्ण शिक्षाशास्त्रको शिक्षा विज्ञान के हो भन्ने पढाउने भयो, आफ्नो भाषाको चाहिँ ग्रामर व्याकरणका कुरा जुन एडभान्स ग्रामरको पढाइ हुने भयो।
अर्को त्यहाँ उहाँहरूले एउटा महत्त्वपूर्ण कुरो राखिदिनु भएको छ, लिङ्ग्विस्टिक आर्कियोलोजी, पुरातात्विक भाषा विज्ञान। जो हाम्रो स्थान नामहरू छ नि त, हामी लिबाङ, थबाङ, मूर्तिबाङ भन्छौँ पश्चिम मगरा क्षेत्रमा, त्यही मुन्तिर थारू क्षेत्र गयो भने भैरवा, गोटियवा, निग्लेवा भन्छौँ। हामी यहाँ काठमाडौँमा आयो भने जाउला खेल, लगन खेल, झम्सी खेल, नेवार भाषामा ती ख ल ख भनेर जुन ख ख भन्छौँ। हामी तामाङ लगायत हिमाली भागका भाषाहरू त सिगाचे, ग्याङचे, पुराङचे, नाम्चे, है थाङमाचे, यति धेरै यस्ता जुन शब्दहरूको जुन हाम्रो यो थाकथलोसँग जोडिएको इतिहास आदिवासीहरूको यो बारेमा चाहिँ पुरातात्विक रूपमा जुन यो जमिन भनेको त यहाँको त सांस्कृतिक सम्पदा हो, यो त मूर्त सम्पदा हो। यो मूर्त सम्पदाहरूको अध्ययन जुन पुरातात्विक रूपमा हिजो चाहिँ एउटा भौतिक रूपमा मात्रै हेर्थ्यो भने अब सांस्कृतिक रूपमा, अभौतिक रूपमा, अमूर्त रूपमा हामीले भाषाबाट पनि हेर्न सक्छ। इन्ट्यान्जिबल कल्चरल हेरिटेज अन्तर्गत जस्तो याम्बु, याम्बु पछि नेपाल भाषामा ये भयो। याम्बुभन्दा अगाडि यसको नाम के त भने याम्बु कोर्मा, याम्बु प्रिङ, याम्बु ब्रुम। भक्तपुरको नाम हामी तामाङहरू खोप्रिङ भन्छ। अब यहाँ खोप्रिङको कुरा हेर्नु, यो त किराँतकालको उहिलेको लिच्छवीकालको भाषा। तामाङले अहिले नै खोप्रिङ नाङ्ला थाङसिङला दोङ, ठिमी नाङ्ला साप्राला पोङ भनेर गीत गाइरहेछ। अब उसलाई त अहिले नै लिच्छवीकाल तामाङको भनेपछि यो भाषिक रूपमा भाषिक पुरातात्विक अध्ययन हुन आवश्यक छ भने हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ। उहाँहरूले करिकुलममै पाठ्यक्रममै राखिदिनु भयो लिङ्ग्विस्टिक आर्कियोलोजी, पुरातात्विक भाषा विज्ञानको कुरा आयो। अर्को हामीलाई अहिले स्कुलमा पढाउने भन्छौँ, पाठ्यपुस्तक लेखिया छ, पाठ्यक्रम के हुने भन्दा उही पुरानो हाम्रो सानो ठिमीले जो परम्परादेखि, तपाईँलाई एउटा प्रसङ्ग रमाइलो लाग्छ, योभन्दा केही महिना अगाडि 9 क्लासको किताबमा तामाङको बाजा संसारलाई थाहा छ डम्फु भन्ने, टुङ्ना भन्ने, त्यहाँ त अर्कै नामै थाहा नभएको बाजा पनि तामाङको बाजा भन्ने त्यहाँको पाठ्यक्रममा लेखेर आउँछ। भनेपछि त्यहाँका जो पाठ्यक्रम जो बन्छ, यहाँका आदिवासी, यहाँका गाउँ, यहाँका जो भाषाभाषीहरूको आवश्यकता र उनीहरूको संस्कृति र उनीहरूको परम्परा र उनीहरूको ज्ञानमा आधारित छैन। त्यसकारण अब यहाँ पोस्ट ग्रेजुएट इन डिप्लोमामा चाहिँ करिकुलम पाठ्यक्रम कसरी बनाउने भन्ने कुरा पनि काठमाडौँ युनिभर्सिटीको यो चाहिँ कोर्समा उहाँहरूले हामीले यो कुरा चाहिँ प्रस्ताव गर्दा उहाँहरूले सहर्ष मान्नुभयो र राख्नुभयो। र यसरी एउटा चाहिँ समग्र प्याकेजमा यो शिक्षा शास्त्र, शिक्षा विज्ञानको अध्ययन हो। र पनि अहिले नेपालको जुन आदिवासी मातृभाषी जुन आन्दोलनमा जुन एक्टिभिस्टहरूले जो माग गरिरहनुभएका जस्तो कुराहरू, त्यो आवश्यकता वास्तवमा काठमाडौँ युनिभर्सिटीले यो प्राइभेट युनिभर्सिटी भएर पनि होला उहाँहरूले जनताको जुन आवश्यक छ त्यसलाई उहाँहरूले सम्बोधन गर्ने प्रयास गरेको म देख्छु।
भन्दाखेरि सजिलो भाषामा भन्नुपर्दाखेरि यो जुन ढङ्गको चाहिँ अब काठमाडौं विश्वविद्यालयले त्यो व्यवस्थापन गर्न खोज्यो, अर्थात् शिक्षा सङ्काय सञ्चालन गर्न खोज्यो, यसको अर्थ चाहिँ अब मातृभाषामा पढाइ हुने अभियान चाहिँ स्कुल स्कुलमा भइसकेको छ। त्यसको लागि दक्ष जनशक्ति बनाउनुको लागि नै यो भनेर भन्न मिल्छ।
आवश्यक भइसक्यो, दक्ष जनशक्ति आवश्यक भइसक्यो।
त्यो दक्ष जनशक्ति उत्पादन गर्नुको लागि काठमाडौं विश्वविद्यालयले चाहिँ यो चाहिँ सुरुवात गरेको भन्न मिल्छ।
हाम्रो तपाईँ हामीले जो हामी जो हिजो हाम्रो भाषामा यस्तो हुनु पर्यो, उच्च शिक्षामा हुनु पर्यो, विद्यालयमा हुनु पर्यो भनिरहँदा अहिले विद्यालयमा पनि भयो, उच्च शिक्षामा पनि हामीले नेपाल भाषा केन्द्रीय विभागको अझै अहिले विद्यार्थी म नेपाल भाषाको भन्दा हाम्रो यो जुन पाठ्यक्रमहरू बन्दा जो नेपाल भाषा केन्द्रीय विभागमा त हामी नेवार नेपाल भाषाको हिसाबले बन्छौँ, तर अरू जति पनि विद्यालयहरूमा जस्तो धादिङ जिल्लाको तपाईँले एउटा उदाहरण लियो, रुबी भ्याली गाउँपालिकामा म हिजो अस्ति यस्तै शिक्षा सम्बन्धी एउटा ट्रेनिङमा पुगेँ, तालिममा। त्यहाँको पाठ्यक्रम तपाईँ हेर्नुभयो भने अचम्म लाग्दो, उराठ लाग्दो, उदेक लाग्दो। त्यहाँको जनताको भाषा, जनताको चाहिँ आवश्यकता, त्यहाँको उत्पादन, त्यहाँको चाहिँ ज्ञान परम्परा एउटा छ। अनि यहाँ सानो ठिम्बीबाट जाने पाठ्यक्रम त्यहाँ बच्चाहरूले पढ्ने भएपछि अब भन्नुहोस् हाम्रो जनशक्ति कस्तो उत्पादन हुन्छ देशको लागि, देश विकास गर्ने, देशलाई बनाउने चाहिँ सक्षम चाहिँ ज्ञानी जनशक्ति कस्तो हुन्छ भनौँ भने तपाईँ हामीले त्यहीँबाट सुरु हुन्छ। त्यो भनेको त्यहाँको जनताको आवश्यकता र त्यहाँको ज्ञान परम्परासँग जोडिएको छैन, जसले गर्दा त्यहाँको जति पनि सिप परम्परा ज्ञानहरू छ त्यो चाहिँ दिनदिनै ह्रास हुँदैछ। हामी यही लुगाको कुरा गरौँ, मैले यो टोपी लाएर आएँ, त्यो रुबी भ्यालीको रसुवाको त्यो क्षेत्रको उहिले कौटिल्यको पालासम्म बिक्ने हाम्रो नेपालको यो टोपी आज हाम्रो यहाँ उद्योग खोल्न सरकारले मान्यता दिएको छैन नि। किन भन्दा हाम्रो पाठ्यक्रममा, हाम्रो शिक्षा पद्धतिमा हामीले सिकाउने ज्ञान परम्परामा यो ज्ञानै परेको छैन हो। त्यस कारणले तपाईँ हामी के भयो, अहिले नै हाम्रो देशको जति पनि अहिले एयरपोर्टबाट यति गयो उति गयो नेताजीहरूले भन्नुहुन्छ, त्यसलाई रोक्ने हो भने स्थानीय ज्ञान परम्परालाई बचाउँ। अहिले आजैबाट जसरी भारतमा चाहिँ भारत स्वतन्त्र हुने बेला गान्धीजीले जुन सुतीको अभियान चलाएको जस्तो तपाईँ हामी यो सर्टहरू टी सर्टहरू यो फुकालेर चाहिँ आफ्नो देशको लुगा लाउन थालौँ न। यही टोपी 2002मा एउटा हामी एउटा अभियन्ताले सुरु गरेको, त्यो बेलामा हराइसकेको यो टोपी आज गाउँमा बुनेर साध्य छैन। यो टोपीको मूल्य 2000, 2000मा पनि हारालुट हारालुट भनेपछि त्यो बुन्ने मान्छेले त रोजगार पायो नि भनेपछि हो। यो ज्ञान परम्परासँग जोडेर हाम्रो शिक्षा पद्धति, हाम्रो शिक्षण प्रणाली, हाम्रा शिक्षाका सिकाइका सिद्धान्तहरू अहिले गलत छन्। त्यसकारण आदिवासीय ज्ञान परम्परा र आदिवासीय अध्ययन, आदिवासीय जुन सिद्धान्तमा आधारित शिक्षा पद्धति हुनु पर्यो। मलाई लाग्छ काठमाडौँ युनिभर्सिटीले जो अहिले कोर्स यहाँ बनाएको छ, यो अर्को अन्तर्राष्ट्रिय शब्दमा भन्यो भने डिकोलोनियल यो जुन विधि विधा परम्परा र डिकोलोनियल जुन सैद्धान्तिक आधारबाट हेऱ्यो भने त्यो वास्तवमा अब देशलाई आत्मनिर्भर बनाउने शिक्षा पद्धतिमा आधारित छ। अझ यो त अहिले तत्कालीन हामीलाई त मातृभाषाको शिक्षक त चाहिसक्यो, योग्य र एकदम सक्षम शिक्षक चाहिसक्यो, जसले पढाउन सकोस्, जसले पुस्तक लेख्न सकोस्, जसले पाठ्यक्रम बनाउन सकोस्। हो, यो कुरा वास्तवमा यो जुन काठमाडौँ युनिभर्सिटीले थालनी गरेको छ, म एउटा भाषासेवी, भाषा अभियन्ता र भाषाको एउटा अध्येताको नाताले, शोधार्थीको नाताले पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
भन्दाखेरि यो जुन चाहिँ अब कोर्स पढ्दैछन् विद्यार्थीहरूले, भर्ना सुरु भइसकेको छ, यसमा चाहिँ तामाङको भन्नुपर्दाखेरि तामाङको भाषा, साहित्य, लिपिदेखि लिएर संस्कृति सबै उसले चाहिँ पढ्नै पर्ने हुन्छ, त्यो भित्र हुन्छ।
अहिले यो जुन उहाँहरूले बनाएको यो कोर्सको सिद्धान्त के देखिन्छ भने उहाँहरूले चाहिँ ब्लेन्डेड सिस्टम भन्नुभएको छ। ब्लेन्डेड भन्ने बित्तिकै तपाईँले त्यहाँ नेपाल भाषा जाने छैन, म नेपाल भाषा पढ्छु भन्यो भने पनि तपाईँलाई नेपाल भाषा सिकाएर पनि नेपाल भाषाकै माध्यमबाट पनि पढाउने भयो। कोही तामाङ भाषा जान्दिनँ, म सिक्न चाहन्छु, सँगै त्यो तामाङ भाषा सिकाइ सँगसँगै म यो जुन युनिभर्सिटीको होइन एउटा चाहिँ यो के भन्छ तपाईँको आधिकारिक डिग्री पनि हासिल गर्छु होइन, औपचारिक शिक्षा पनि ग्रहण गर्छु, त्यो पनि पाउने भयो। अर्को यो कोर्समा तपाईँको लिपि, हामी नेपाल भाषाको कुरा गर्छौँ, म अहिले नेपाल भाषाको विद्यावारिधिक शोधार्थी, म देवनागरी लिपिमा लेख्छु। अब यहाँ चाहिँ देवनागरी होइन, हाम्रो चाहिँ नेपाल लिपिमा लेख्ने। अब तामाङको चाहिँ अब देवनागरीमा होइन, तामाहिक लिपिमा लेख्ने। जुनसुकै भाषाको जस्तो मैथिली आउँछ भने मिथिलाक्षरमा लेख्नु पर्यो। यो जुन हाम्रो परम्परा भनेको, हाम्रो पहिचान भनेको यो पनि वास्तवमा एउटा सम्पदा हो, निधि हो भन्ने कुरा त यसमा छँदैछ। त्योदेखि बाहेक पनि हिजो जस्तो तपाईँ हामी म नेपाल भाषा पढ्न गएँ भने मैले नेपाल भाषा जानेको छैन, म पढ्छु भने मैले पाउँदैन थियो, अब त्यो पाउने भयो। म नेपाल भाषा जान्दिनँ तर पनि म त्यहाँ पढ्छु भने त यो म उच्च शिक्षाको औपचारिक शिक्षा पढ्छु भने पाउने भयो कि। अब भनेको मतलब बिचमा त्यहाँ सप्लिमेन्ट्री कोर्स 3 महिने 4 महिने नेपाल भाषा सिकेर पनि फेरि पनि यही कोर्स पनि कम्प्लिट गर्न पाउने भयो भन्दा यो जुन अहिले आजको आवश्यकता यो निट बेसमा यो कोर्स बनेको देखिन्छ र उहाँहरूको यो कार्यक्रम देखिन्छ। हामी जस्तो चाहिँ मातृभाषाको, जनजातिको, आदिवासीको जुन यहाँ भाषाको कुरा गर्ने, अधिकारको कुरा गर्ने, रुबी भ्यालीको त्यो बच्चाको मानव अधिकारको कुरा गऱ्यौँ भने अहिले पनि तपाईँ हेर्नुभयो भने 98 दशमलव कति पर्सेन्ट चाहिँ त्यहाँको 100मा 100 भन्ने नै भयो, त्यो सबै तामाङ भाषी छन्। तर त्यहाँको पाठ्य पुस्तक, त्यहाँको टिचर, शिक्षकहरू तपाईँ हेर्नुभयो भने 100मा 100 नै गैर तामाङहरू छ। त्यसले गर्दा यो चिजको आवश्यकतालाई अब अरू विषयको पनि जब यो शिक्षाशास्त्रमा पढिसकेपछि यी विद्यार्थीहरू भोलि त्यहाँको चाहिँ टिचर हुनसक्छ, साइन्सको पनि हुनसक्ला, तर उसले यो पेडागोजी बुझ्ने भयो, अझ तामाङ भाषा त उसले यहाँ सिक्ने नै भयो भन्दा त्यहाँका बच्चाहरूमा चाहिँ जस्टिफाई, न्याय पाउनेछ। नभए आजको दिनसम्म त्यहाँको बच्चाहरूलाई अन्याय छ। ऊ अहिले पनि बिहान उठेदेखि बेलुकासम्म उसले नेपाली भाषा बोल्न जाने हुँदैन, तर उसले पढ्नुपर्छ विद्यालयमा, अनि उसले कसरी चाहिँ ज्ञान हासिल गर्छ र देशको एकदम योग्य जनशक्ति बन्छ। अनि ऊ के गर्छ भने एसईई पछि अरू देशमा गएर लेबरमा बाहेक अन्त कहीँ काम लाग्दैन। मेन यो शिक्षाकै कारण हो।
अब चाहिँ जुन ढङ्गको अहिले चाहिँ काठमाडौं विश्वविद्यालयले सुरु गरेको छ, यसको लागि चाहिँ कतिको उत्साहित भएका छन् त नेवार र तामाङ विद्यार्थीहरू यहाँ चाहिँ पढ्नको लागि कतिको उत्साहित भएका छन्, के छ स्थिति?
यो विषयवस्तुहरू जो हामीले यहाँको आदिवासी अधिकारको कुरा गर्ने, मातृभाषाको अधिकारको कुरा गर्ने, मातृभाषामा के हुनुपर्ने भन्ने कुरा गर्ने जति पनि हामी अभियन्ताहरूको बिचमा यो असाध्यै लोकप्रिय रूपमा देखियो। तर काठमाडौँ युनिभर्सिटी आफैमा पनि यो अब निजी स्तरबाट सञ्चालित युनिभर्सिटी, त्यो महँगो भएको हुनाले मेरो चाहिँ अनुरोध के चाहिँ छ भने महँगो भएको कारणले यस्तो उत्साही भइकन पनि विद्यार्थीहरू यहाँ आउन सकेका छैन। अलिकति थोरै महँगो भयो भन्ने चाहिँ बाहिर जनगुनासो छ। त्यसले गर्दा मैले चाहिँ यसलाई के भन्ठाने, के चाहिँ उपाय, यसको समाधानको उपाय के त भन्दा अहिलेको जो हाम्रो बागमती प्रदेशभरिको जतिवटा पनि गाउँपालिकाहरू छ, प्रत्येक पालिकाको मातहतमा चाहिँ विद्यालयहरू छ, त्यो प्रत्येक आधारभूत तहमा दुईजना चाहिँ शिक्षक हामीलाई त अनिवार्य चाहियो।
मातृभाषाको। किनभने ल अहिले मातृभाषाको पाठ्यक्रम र मातृभाषाको पुस्तक छैन रुबी भ्यालीमा मानौँ, तर त्यो बच्चा चाहिँ तामाङ भाषा बोल्ने भएको हुनाले उसलाई माध्यमबाट भए पनि सिकाउँ भनेर पनि त तामाङ भाषा जानेको शिक्षक त चाहियो नि त त्यहाँ त। त्यो आधारमा हेर्ने हो भने आधारभूत तहको 8 क्लाससम्मको विद्यालयमा 2 जना जनशक्ति त अहिले अनिवार्य चाहिने रहेछ भनौँ भने एउटा पालिकामा तपाईँ अहिले कम्तीमा 5वटा वडा त जहीँ छ, नभए 8-10वटा वडा भएको पनि छ। 5वटा वडा भयो भने एउटा वडामा मानिलिउँ एउटा आधारभूत स्कुल एउटा वडामा 2 जनाको दरले पनि 10 जना जनशक्ति त एउटै पालिकामा चाहिँदो रहेछ। भनेपछि धादिङ जिल्लाभरि तपाईँ हेर्नुभयो भने 10-12वटा पालिकामा त सयौँ चाहिँ हाम्रा चाहिँ त्यो जुन मातृभाषामा त्यहाँ एउटा चाहिँ माध्यम भाषाको रूपमा त्यो बच्चाहरूलाई बुझाउनको लागि मात्रै 100भन्दा बढी चाहिँ जनशक्ति आवश्यक छ। हो, यो हाम्रो गाउँपालिकाहरूले आफ्नो त्यो आधारभूत तहको विद्यालय जहाँ तामाङहरूको मात्रै 100% बाहुल्य छ अथवा 40 अथवा 60% भन्दा माथि भएका यो बागमती प्रदेशका त्यस्ता त सयौँ स्कुल छ। हो, त्यो स्कुलबाट कमसेकम 2 जना मात्रै शिक्षकलाई पालिकाले होइन स्कलरसिप फिस तिर्दियो र उसलाई बिदा दियो भने उसले तलब पनि पाउँछ, बिदा पनि भयो, फिस पनि तिर्यो, अनि उसले पढ्ने भनेको जम्मा यो 1 वर्ष कोर्स हो, 1 वर्षमा पनि 6 महिना उसले चाहिँ अनलाइनबाट पढ्ने हो धेरै जसो, अनि बाँकी कुरा त उसले क्लास पनि छुट्दैन उसको, उसलाई एक्स्ट्रा थप सरकारले स्कलरसिपको लागि थप पैसा पनि दिनु पर्दैन। फी तिर्दियो भने पालिकाहरूले 1,40,000 भन्नु हुँदो रहेछ उहाँहरूले। एउटा शिक्षकलाई 1,40,000, दुईवटा शिक्षकको लगभग 3 लाख रुपियाँ त अहिलेको हाम्रो विकास खर्च हेऱ्यौँ भने भविष्यको जनशक्ति उत्पादन 3 लाख ठुलो कुरो होइन। प्रत्येक पालिकाले आधारभूत स्कुलको 2 जना शिक्षक बराबरको लागि चाहिँ स्कलरसिप दिएर मात्रै यहाँ पढ्न पठाउने हो भने पनि यो कोर्स 2-3 वर्षको लागि आरामले यो आवश्यक हुन्छ र जनशक्ति उत्पादन हुन्छ। हाम्रो अहिलेकै खर्च भइरहेकै पालिकाहरूको खर्चबाट यो जनशक्ति उत्पादन हुन्छ र भविष्यमा यो अरू विश्वविद्यालयहरूमा पनि फैलिन सक्छ। त्यसपछि स्नातकोत्तरमा होला, मास्टर डिग्रीमा होला, अनेक ठाउँमा फर्के जो यो अझै बढी व्यापकता भइसकेपछि त्यो बेलामा यति महँगो पनि नहोला, अझ गर्दा त्यो चाहिँ सबैको पहुँचमा हुनसक्छ। त्यसकारण अहिले अब उत्साही चाहिँ छ। अहिले नै अब यो भर्ना आह्वान गरेको कति दिनमा 5-6 जना चाहिँ तामाङहरू, 2-3 जना नेवारहरू नेपाल भाषाको त्यहाँ चाहिँ फर्म भरेकाहरू छन्। तर मेन कुरा चाहिँ उहाँहरूले त्यो फीको कारणले अलिक महँगो भयो कि भन्ने हो। मैले चाहिँ पालिका प्रमुखज्यूहरूलाई यही अनुरोध गरेँ, यही तपाईँकै यो सञ्चार माध्यमबाट पनि, तपाईँका आधारभूत तह जहाँ 100% तामाङ अथवा नेपाल भाषाका विद्यार्थीहरू हुनुहुन्छ बागमती प्रदेशभित्रका, कम्तीमा तपाईँ पालिका प्रमुखज्यूहरूले त्यो आधारभूत तहको 2 जना टिचरहरूलाई अथवा तपाईँको पालिकाबाट 2 जनालाई तपाईँकै पालिकाको लागि स्कलरसिप दिएर यहाँ पढ्न पठाउनु भयो भने तपाईँको लागि योग्य दक्ष जनशक्ति प्राप्त हुन्छ। र यो माध्यमबाट गयौँ भने यो कोर्स जो हाम्रो लागि बनेको छ वास्तवमा यो चाहिँ सस्टेनेबल भन्छ नि हामी, यो चाहिँ एकदम बाँच्न सक्छ र यसले आवश्यक हामीलाई आजको समयमा चाहिँ जे आवश्यक हो त्यो जनशक्ति दिन्छ हामीलाई।
यो चाहिँ कलेजको तर्फबाट, विश्वविद्यालयको तर्फबाट स्थानीय तहहरूसँग पनि कोअर्डिनेसन गरेर यो चाहिँ अभियानको रूपमा चलाएको छ कि के छ त? तपाईँले यहाँबाट आह्वान गर्नुभयो, त्यो चलाएको छ कि छैन, के छ?
हामी नै एउटा अभियन्ताहरू यहाँ जोडिएको नाताले हामीले यसका चाहिँ सरोकारवाला पक्षहरू, स्टेक होल्डरहरू, नेपाल नेवाः देय् दबू लगायतका हामी एकचोटि उहाँहरूलाई विश्वविद्यालयमै बस्यौँ, छलफल गऱ्यौँ। यसै गरी तामाङका सरोकारवालाहरू नेपाल तामाङ घेदुङ लगायतका पनि बस्यौँ र जति पनि सम्भाव्य सम्भावना भएका काठमाडौँ महानगरपालिका भयो, ललितपुर उपमहानगरपालिका भयो, बुढा नीलकण्ठ लगायतका या वरिपरिका ठिमी जुन नगरपालिका भयो, उहाँहरूसँग कुराकानी र पत्राचारहरू चाहिँ उहाँहरूले गर्नुभएको छ, गरिराख्नु भएको छ। र म आफू पर्सनल्ली मैले चाहिँ उहाँहरूसँगै जाने, म आफू नेपाल भाषाको पनि एउटा चाहिँ विद्यार्थी भएको कारणले मैले नेपाल भाषाबाट यो चाहिँ यस्तो हो यस्तो हो भनेर उहाँहरूलाई एउटा काउन्सिलिङ गर्ने काम म आफै पनि गइरहेको छु। र यो अभियानको रूपमा हामीले थोरै झिनो भए पनि प्रयासहरू गरिरहेका छौँ।
अब चाहिँ कोर्स चाहिँ तपाईँको चाहिँ यो चाहिँ क्लासै सञ्चालन कहिलेदेखि हुन्छ त? तयारी के छ, कस्तो छ?
उहाँहरूले यो सूचना निकाले अनुसार चाहिँ यो जुलाई महिना, जुन महिनाभरि भर्ना आह्वान गरेको छ। आज त 18-19 भइसक्यो, 9-10 दिन 12 दिन बाँकी छ। जुलाई महिनाबाट उहाँहरूले चाहिँ भर्ना जो फर्महरू भर्ने सकेपछि त्यहाँबाट त्यहाँको प्रवेश परीक्षा लिने र अगस्त महिनाबाट हामी यो कक्षाहरू सञ्चालन गर्छौँ भनेर विश्वविद्यालयका चाहिँ डिन हाम्रो त्यहाँका चाहिँ यो बालचन्द्र लुइटेल उहाँ डिन हुनुहुन्छ, उहाँहरूले त्यही भन्नुभएको छ हामीलाई। हामी अगस्तबाट क्लास चलाउँछौँ, हामीले तपाईँहरूको आफ्नो तामाङ नेपाल भाषामा स्टुडेन्टहरू कम्तीमा 15 जना र बढीमा 25 जनाभन्दा बढी पनि लिँदैनौँ। फेरि त्यहाँको लिमिटेसन रहेछ, त्यहाँको जुन गुणात्मक र गुणस्तरीय शिक्षाको लागि हामी 25भन्दा बढी पनि लिँदैनौँ। तपाईँहरूले 15 जना ल्याउनु भयो भने हाम्रो यो हाम्रो कक्षा सञ्चालन हुन्छ र त्यो आधारमा यो कोर्स अगाडि बढ्छ भनेर उहाँहरू त क्रियाशील हुनुहुन्छ।
हजुर, तपाईँले भन्नुभयो भने अब चाहिँ सामाजिक संस्था, भाषिक संस्था र नेतृत्वका साथीहरूसँग पनि छलफल गर्नुभयो, नेवार र तामाङसँग पनि भन्दाखेरि उहाँहरू कतिको उत्साहित भएका छन्, उहाँहरूले के भनेका छन्, उहाँहरूको सुझाव के छ, उहाँहरूको सहयोग के छ?
उहाँहरू सबैको यो चाहिँ अत्यन्त उत्साही कार्यक्रम हो। हाम्रो आवश्यक वास्तवमा हामीले नै सरकारलाई माग गर्न जानुपर्ने, विश्वविद्यालयहरूलाई हामीले अनुरोध गर्न जानुपर्ने ठाउँमा विश्वविद्यालय आफैले यसो गर्नुभयो, यो चाहिँ हाम्रो लागि एउटा खुसीको कुरा हो भनेर चाहिँ अब त्यो खालको धेरैजनाले त्यही नै त्यो अरू खालको सुझावहरूभन्दा पनि उहाँहरूले चाहिँ हामी सहयोग गर्छौँ भनेर, जस्तो तामाङ घेदुङबाट हाम्रो महासचिवज्यूले म एकजनालाई चाहिँ म स्कलरसिप व्यवस्था गर्छु, म जिम्मा लिन्छु स्कलरसिपको भन्ने नेपाल भाषामा त्यस्तै साथीहरू उत्साही भएर कम्तीमा त्यो जुन फीसम्म तिर्दिने काम छ हामी गर्छौँ भनेर केही साथीहरू उत्साही पनि हुनुभएको छ। त्यसले गर्दा यसको उहाँहरूको सुझाव पनि यही छ, अब हामी प्रयास गरौँ, पहल गरौँ, यो हाम्रो आवश्यकता हो भन्ने नै छ उहाँहरूको।
यो जुन चाहिँ अब चाहिँ तपाईँहरू यसमा लागि पर्नुभएको छ, लामो समयदेखि लागिराख्नु भएको छ, यो कतिको गाह्रो भयो यो चाहिँ तपाईँको विश्वविद्यालयमा यो राख्नुको लागि? काठमाडौं विश्वविद्यालय जानुपर्ने कारण के थियो? अरू विश्वविद्यालय थियो भन्नुहोस्, अरूले चाहिँ यसलाई चाहिँ स्वीकार नगरेको हो कि के हो त?
अब हामी पनि काठमाडौं विश्वविद्यालयमा आफै गएर अनुरोध गरेको होइन, उहाँहरूले नै बोलाउनु भयो, आउनुहोस् तपाईँहरूको हामी यस्तो कार्यक्रम सञ्चालन गर्छौँ हाम्रो युनिभर्सिटीमा, तपाईँहरू सहयोग गर्नुहुन्छ भने हामी अगाडि बढ्न तयार छौँ भन्नुभयो, हामी गयौँ। अब मलाई लाग्छ अरू युनिभर्सिटीहरूले यो खालको अनुरोध उहाँहरूबाट हामी जो स्टेक होल्डर भन्छौँ नि, मातृभाषी तामाङ भाषाका चाहिँ हामी क्षेत्रमा काम गर्ने कार्यकर्ता भनौँ अथवा अध्येता भनौँ, अनुसन्धानकर्ता भनौँ, विद्यार्थी भनौँ अथवा तामाङ भाषाको पक्षमा चाहिँ काम गर्ने जो सरोकारवालाहरू, मातृभाषी पत्रकारहरू भनौँ, यो आधारमा अहिलेसम्म चाहिँ उहाँहरूले बोलाउनु भएकोले काठमाडौँ युनिभर्सिटीमा चाहिँ उहाँहरूले नै बोलाएर हामी यस्तो गर्दैछौँ भनेर हामीले खालि यो सघाएको मात्रै हो। मलाई लाग्छ अरू विश्वविद्यालयहरू पनि यो गर्नुभयो भने जस्तो सुदूरपश्चिममा जहाँ जहाँ जुन जुन क्षेत्रको भाषाहरू छ त्यहाँ सम्भव छ, पूर्वाञ्चल विश्वविद्यालयले त्यो गर्न सम्भव छ, हाम्रो यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालयहरू पनि यहाँ गर्न चाह्यो भने कम्तीमा यहाँ त 10-11 लाखभन्दा माथि 14-14 लाख तामाङ भाषी भएको ठाउँमा यहाँ 8-9 लाख चाहिँ नेपाल भाषी भएको ठाउँमा यो असम्भव चाहिँ छैन एउटा कुरा। अर्को चाहिँ अब प्रदेश सरकार र जुन केन्द्रीय सरकारका शिक्षा मन्त्रालयहरूबाट दिने त्यो छात्रवृत्तिहरूमा सरकारले यो क्षेत्रलाई पनि कोटा छुट्याइदिनु पर्यो, अब कोटा निर्धारण गर्नु पर्यो। जुनसुकै विश्वविद्यालय पढ्नुहोस्, तपाईँलाई सर्टेन एमाउन्ट हामी यो विषय पढ्नुहुन्छ भने सरकारको तर्फबाट हामीलाई जनशक्ति आवश्यक छ, भविष्यमा हाम्रो मातृभाषामा चाहिँ विद्यालयहरू सञ्चालन गर्नु छ, सरकारी कामकाजमा कार्यान्वयनमा जानु छ, त्यस कारणले हामी यति चाहिँ स्कलरसिप दिन्छौँ भनेर वास्तवमा सरकारहरूले गर्नुपर्ने कुरा हो। र हाम्रा चाहिँ जनताका नेताहरूलाई, मन्त्रीज्यूहरूलाई, उहाँहरूलाई तपाईँ हामी एउटा चाहिँ अभियन्ता, एउटा चाहिँ विद्यार्थीको नाताले, अब यो भाषासेवीको नाताले उहाँहरूलाई हामीले अनुरोध गर्ने हो। र सरकारले नै अब यो छात्रवृत्ति जो दिँदै आएको छ त्यसमा यो मातृभाषाको यो जुन शिक्षक उत्पादन गर्नलाई, जनशक्ति उत्पादन गर्नलाई भनेर छुट्टै कोटा निर्धारण गरिदियो भने प्रदेश सरकारले, मैले सुनेको छु नेपाल भाषा र तामाङ भाषालाई बागमती प्रदेश सरकारले जो नेवा देदबु र तामाङ घेदुङको लागि जुन विनियोजित 1 करोडभन्दा बढी बजेट, यहाँलाई पनि त्यो जानकारी छ, त्यो त्यतिकै फ्रिज भएर जानुको सट्टा यो पास भइसकेको बजेट अहिले पनि 15 जनालाई चाहिँ प्रदेश सरकारले स्कलरसिप दिने हो भने त अहिले त यो पहिलो ब्याच त चल्यो त, दोस्रो ब्याचमा हामी फेरि जिनो तिनो पालिका प्रमुखहरूलाई भनेर हामी ल्याउन त्यो चल्छ, फेरि त्यसपछि हाम्रो जनशक्ति बन्दै जान्छ र त्यो जनशक्तिले अझ थप अरू चिजहरू उत्पादन गर्न सजिलो हुन्छ। र अहिले मैले सुनेको चाहिँ त्यो 1 करोड मध्येबाट चाहिँ 5-5 लाख चाहिँ छुट्याएर रे भन्छ, त्यो रेको कुरा मलाई थाहा छैन। त्यही कारणले गर्दा यो जुन सम्भावना चाहिँ छ
भन्दाखेरि बागमती प्रदेशले पनि हेर्नुपर्छ भन्ने तपाईँको मान्यता हो यो, किनकि भाषा ऐन उसले ल्याइसकेको कारणले हो।
निश्चित रूपमा बागमती प्रदेशले त झन् कम्तीमा चाहिँ वर्षमा 15 जना चाहिँ जनशक्ति उत्पादन भयो भने अघि मैले भने एउटा पालिकामा लगभग जुन आधारभूत विद्यालयमा 2-2 जना चाहिन्छ, पालिकामै त्यहाँ दोभाषी पनि चाहिने होला। सबै सबै कारणले दक्ष जनशक्ति उत्पादनको हिसाबले पनि अहिलेलाई प्रारम्भिक चरणमा बागमती प्रदेश सरकारले नेपाल भाषाको चाहिँ कम्तीमा 15 जना, तामाङ भाषाको 15 जनालाई उहाँहरूले छात्रवृत्ति फिस मात्रै तिर्दिनु भयो भने पनि विद्यार्थीहरू उत्साही भएर यहाँ पढ्न आउँछन् जस्तो मलाई लाग्छ।
अब नेपाल भाषा र तामाङ भाषाको यो कुरा गरिरहँदाखेरि अन्य भाषिक समुदाय, अन्य भाषिक अभियन्ताहरूले कतिको चासो लिएको पाइन्छ त?
अब यो औपचारिक शिक्षाको सवालमा हामी अहिले अभियानकै रूपमा छ नेपालमा सबै भाषाभाषीहरू। नेपाल भाषाको मात्रै जगत सुन्दर बनेकोथीदेखि लिएर नेपाल भाषा केन्द्रीय विभागमा सानो चाहिँ जेरो प्राइमरी जो नर्सरीदेखि लिएर पिएचडीसम्म छ, अरू भाषामा अहिले बनिसकेको छैन। पूर्वमा लिम्बू भाषाको अहिले 9-10 क्लास हुँदै 12 क्लाससम्मको र उनीहरू अरू कोर्सहरू पनि डिजाइन गर्दैछ। र मैथिलीको अब हामीले धेरै पहिलादेखि भइरहेको देखिन्छ, त्योदेखि बाहेक अरू भाषाहरूको अहिले कहीँ 4 क्लास 5 क्लास, त्यो पनि स्थानीय तहको पाठ्य पुस्तकहरू, स्थानीय जुन शिक्षाका जुन स्थानीय जो पाठ्यक्रम एउटा मात्रै पुस्तक बनाउने छ हो त्यो चाहिँ बनाएर अहिले बढिरहेको देखिन्छ। तर अब हामी मातृभाषी सेवीहरू, मातृभाषाका जति पनि सरोकारवालाहरूले अब औपचारिक शिक्षामा जस्तो दोलखाको हामीले जिरेलको कुरा गरौँ, थामीको कुरा गरौँ, त्यो जुन दोलखा नगरपालिकाको वडा नम्बर 10 मा केन्द्रित थामीहरूको लागि मात्रै त्यहीँ नै कन्सन्ट्रेट भएर दोलखा नगरपालिका जो छ त्यहाँको त्यो गर्न सक्छ। जिरेलहरूको लागि जिरीमा गर्न सम्भव छ। यहीँ बागमती प्रदेशमै पनि सिन्धुलीका हायुहरूको लागि मात्रै छुट्टै त्यो एउटा पकेट एरिया छ जहाँ हायुहरूको त्यो क्षेत्रको जो स्कुल विद्यालयहरूमा गर्न सकिन्छ। चेपाङ भाषाको हामीले यही मकवानपुर र धादिङको तपाईँको उसमा हेऱ्यौँ गयौँ भने त्यहाँ केही विद्यालयहरूमा त्यो सम्भव छ। हो, यसरी हामीले पकेट पकेट रूपमा चाहिँ स्थानीय जो बालबालिकाहरू जो अहिले पनि आफ्नो मातृभाषा बोलिराख्नु भएको छ र उनीहरूको निम्ति लक्षित गरेर विद्यालयमा जब हामीले औपचारिक शिक्षालाई जोड दियौँ र स्थानीय ज्ञानमा आधारित शिक्षा परम्परालाई जोड दियौँ भने यो आवश्यकता छ र अरू भाषाहरूको पनि यहाँ सम्भावना त्यति नै छ।
भन्दाखेरि हामी चाहिँ पछिल्लो समयमा चाहिँ स्थानीय ज्ञान, स्थानीय सिपको विषयमा धेरै कुरा गर्दैछौँ। विशेष गरी आदिवासीहरूले गर्दै आइरहेको छ परम्परा, प्रथाजन्य संस्था, यो सवालमा यो विषयमा पनि यो कोर्समा चाहिँ धेरै मात्रा हुन्छन्। त्यहाँ यदि विद्यार्थी भएर उसले चाहिँ अध्ययन गर्न चाह्यो भने धेरै ज्ञान हासिल गर्न सकिन्छ।
निश्चित रूपमा यहाँ चाहिँ भाषा र संस्कृति भनेर एउटा हामीले करिकुलममा छुट्टै एउटा चाहिँ विधानै राखेका छौँ। अर्को अघि नै भने लिङ्ग्विस्टिक आर्कियोलोजी, भाषा वैज्ञानिक रूपमा चाहिँ पुरातत्वको चेपाङको बस्तीभित्रका कैयौँ नामहरू चेपाङ भाषामा हुन्छ, जसको इतिहासमा जोड्दै गयो भने त्यो हजारौँ वर्ष पुरानो पनि हुनसक्छ। जस्तो अघि मैले भने काठमाडौँको जुन याम्बु शब्दलाई जोड्ने हो भने स्वयम्भू पुराणको कुरा गऱ्यो भने कल्प कल्पको कुरा आउँछ, त्यहाँ पनि याम्बु जोडिन्छ। होइन, हामीले उथाइसानबाट आउनुभएको पञ्चशीर्ष पर्वतबाट पाल्नुभएको महामञ्जुश्री चाइनाको उथाइसानकै कुरा गरेर अहिले पनि उथाइसानमा मञ्जुश्रीको चाहिँ पर्वत छ, अरुणिकोले बनाएको चाहिँ त्यो स्तूपाहरू छ। यस्ता जुन पुराना पुरातत्वसँग हाम्रो भाषासँग जोडिएका यस्ता कैयौँ चिजहरू हुन्छ। कमल प्रकाश मल्लज्यूले स्वर्गीय भइसक्नुभयो, उहाँले 1981मै कैलाश भन्ने पत्रिकामा उहिले नै लिङ्ग्विस्टिक आर्कियोलोजी भन्ने लेखै लेख्नु भएको थियो, जुन नेपालको इतिहासमा भएका असंस्कृत संस्कृत भाषामा नभएका शब्द केन्द्रित उहाँले लेख्नुभयो। तर अघि मैले भने नि तामाङ भाषामा हाम्रो चाहिँ यो सिगाचे, ग्याङचे, पुराङचे, नाम्चे भन्ने यस्तो शब्दहरू, नेपाल भाषामा खहरू, जुन मगर भाषाका बाङहरू, यसले के बुझाउँछ भने त्यो जुन समुदायको प्राचीन सभ्यताको केन्द्रहरूलाई सङ्केत गर्छ। भनेपछि यो लिङ्ग्विस्टिक आर्कियोलोजी नपढिकन त तपाईँ हाम्रो यी नामहरू त स्वत हराएर जाने भयो नि त। भने यहाँ ती कुराहरूको पनि हाम्रो जुन समग्रमा नेपाल भाषी जुन नेवार समुदायको, तामाङ भाषी तामाङ समुदायका पनि अहिलेको यो जुन करिकुलममा चाहिँ व्यवस्था गरे अनुसार त धेरै त्यस्ता कुराहरूलाई हामी समेट्न सक्छौँ। जुन कुरा समेटेर यहाँ जो हामी एउटा शिक्षक उत्पादन गर्ने लक्ष्यले यो कुरा उहाँलाई पढाउने दृष्टिकोणबाट बनाइरहेको छ, उहाँले यी कुराहरू आफ्नो विद्यार्थीलाई पढाइसकेपछिको भविष्यको हाम्रो जनशक्ति वास्तवमै उत्पादनमुखी आदिवासी ज्ञानमा आधारित हुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास र मलाई चाहिँ यो कोर्स जो छ अहिले यहाँको करिकुलम बनेको छ, पाठ्यक्रम छ, त्यो जुन अध्ययनको जुन उहाँले एउटा चाहिँ क्षेत्र तोकिदिनु भएको छ, यो वास्तवमा नेपालको लागि असाध्यै उपयोगी छ, आदिवासीहरूको लागि त झन् महत्त्वपूर्ण छ।
यो ज्ञान चाहिँ मौलिक ज्ञान हो। यो चाहिँ ज्ञान चाहिँ कुनैबाट प्रभावित नभएको, तपाईँकै भाषामा भन्दाखेरि स्थानीय डिकोलोनाइज।
स्थानीय, हामी भन्छौँ नि स्थानीय लोकल डिकोलोनियल मेथोडोलोजी भन्छौँ। यो 1992मै तपाईँको एकजना आदिवासी उहाँ चाहिँ अध्येता हुनुहुन्छ, उहाँले त्यही बेलामा चाहिँ डिकोलोनियल मेथोडोलोजी भने तपाईँ अहिले गुगल गर्नु भने पाइहाल्नुहुन्छ। हामीले आदिवासी दृष्टिकोणबाट अध्ययन गर्ने परम्परा, आदिवासी दृष्टिकोणबाट हामीले आफ्नो लवाई खवाई आफ्नो उद्योग धन्दालाई बुझ्ने तरिका, आदिवासी जुन ज्ञान पद्धति परम्परा अनुसारको शिक्षा पद्धतिलाई हामीले कसरी बुझ्ने भन्ने जुन सिद्धान्त 1992 ताका नै आइसकेको छ। त्यसले गर्दाखेरि वास्तवमा यो जुन अहिले काठमाडौं विश्वविद्यालयले post graduate diploma in Tamang in Nepal भाषा भनेर जुन उहाँले अघि सारेको यो पाठ्यक्रम उहाँहरूको जुन पढाइका जुन विषयवस्तु हेर्दा त्यतातिर केन्द्रित देखिन्छ। यसको मतलब फेरि त्यो हिजोका कोलोनियलहरूको विरुद्ध भन्ने होइन मैले बुझेको, यो चाहिँ हाम्रो स्थानीय जुन ज्ञान छ, स्थानीय रूपमा जुन हामी लुगा बुन्छौँ, स्थानीय रूपमा जुन हामी उत्पादन गर्छौँ, जस्तो चेपाङको कुरा गर्दा चिउरीको त्यो जुन घिउ सँगसँगै त्यहाँ गुलियो चिनी पनि आउँछ नि, जस्तो हामी तामाङहरूको गाउँमा बोलम्ची भन्ने हुन्छ एउटा, त्यो बोलम्चीको तेल जुगासुगा पनि मर्छ, त्यसले सेलरोटी पनि पकाएर खान्छौँ हामी। त्यो त तपाईँको अहिले तोरीलाई पनि विस्थापित गर्ने खालको एउटै रुखमा मुरीका मुरी फल्ने रुख हो नि त। हो यो यस्तो आदिवासी ज्ञानका जुन अब हाम्रो टिमुरको कुराहरू छ होइन, तपाईँको अहिले टिमुर बाग यहाँ काठमाडौँमा तपाईँले जाइफुल भन्ने हेर्नुभयो भने अहिलेका वनस्पतिहरू मध्येमा सामान्यतया एन्टिबायोटिकमा सबभन्दा कडा एन्टिबायोटिकको रूपमा त त्यो वनस्पति जाइफुल हामीलाई त्यो ज्ञान छैन भने स्थानीय यस्ता ज्ञानका कुराहरू पनि वास्तवमा भाषा र संस्कृति र भाषा र पुरातत्व र भाषा र तपाईँको त्यहाँ चाहिँ हामीले शिक्षा पद्धति भनेपछि हिजो हामीले सिक्दै आएको आफ्नो शिक्षा पद्धति, भाषा र शिक्षा पद्धति भनेको मतलब हामीलाई हिजो कसले के पढायो भन्दा हिजो हाम्रो आमा बुवाले हाम्रो बाजेहरूले हामीलाई के गरी पढाउनु भयो, कसरी सिकाउनु भयो, जस्तो हामी बडी ल्याङ्ग्वेज भन्छौँ नि, हावभाव गर्नेदेखि लिएर यस्ता हाम्रो आफ्नै स्थानीय जुन विधि पद्धतिका कुराहरू त्यहाँ आउन सक्छ, जहाँ जुन हामीले ल्याङ्ग्वेज एन्ड कम्युनिकेटिभ ल्याङ्ग्वेज भनेर यहाँ व्यवस्था गरेका छौँ उहाँहरूले गर्दा यो वास्तवमा स्थानीय जुन ज्ञान परम्परा र स्थानीय शिक्षा पद्धतिलाई यसले प्रोत्साहन गर्ने देखिन्छ।
यो
प्रोत्साहन मात्र होइन, त्यो खालको जनशक्ति उत्पादन गर्नमा चाहिँ यसले उत्प्रेरणा गर्ने मात्र नभएर उत्पादन गर्ने लक्ष्यका साथ यो चाहिँ यो जो पाठ्यक्रमहरू, यो जुन जो पढाइका लागि जो यहाँ तयारी भएर आएको छ त्यस्तो देखिन्छ।
एक ढङ्गको भन्नुपर्दाखेरि अहिले आदिवासी जनजाति क्षेत्रमा जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले आफ्नो स्व अध्ययनबाट ज्ञान हासिल गरेकाहरूलाई अझ चाहिँ परिष्कृत मूर्त रूपमा यो ज्ञान हासिल गर्दै उनीहरू पनि एक स्टेप अगाडि बढ्नुको लागि यो बाटो चाहिँ राम्रो हुनेछ भन्दाखेरि
मलाई त के लाग्छ भने एक स्टेप अगाडि बढ्ने त छँदैछ। तपाईँ हामीले जो अहिले एउटा चाहिँ एक्टिभिस्टको रूपमा जब हामी एउटा कार्य के भन्छ नि, यो म चाहिँ फलाना यसो आन्दोलनकर्मी अथवा अभियन्ता भन्छौँ, त्यस्ता अभियन्ताहरू शिक्षाको माध्यमबाट विद्यालयबाट भविष्यमा हुने तिनै विद्यार्थीहरू चाहिँ प्रधानमन्त्री होला, मन्त्री होला, सांसद होला, नीति बनाउने ठाउँमा पुग्यो भने उहाँहरूले यो कुराहरू चाहिँ तपाईँ हामी एउटा अभियन्ता भएर मागिरहनै नपर्ने, स्वतः यो शिक्षा पद्धतिबाटै अटोमेटिकल्ली नीतिगत रूपमा त्यहाँ पुग्ने एउटा चाहिँ यो मूलद्वार हो भन्छु म त, ढोका हो भन्छु। आदिवासीय जुन ज्ञान परम्परा, आदिवासीय पद्धतिबाट जो डिकोलोनियल मेथोडोलोजीबाट, डिकोलोनियल पर्सपेक्टिभबाट यो जुन पढाइ अध्ययनहरू गराउने, अध्यापन गराउने यो परिपाटी, जनशक्ति उत्पादन गर्ने जुन विधि यहाँ आएको छ, यसले त हामी अभियन्ताहरू जो आदिवासी आन्दोलनकर्मीहरूको लागि त यो ठुलो चाहिँ सघाउ हो एक प्रकारको।
नेपालमा लामो समयदेखि चाहिँ एउटै भाषा, एउटै भेष, एउटै धर्म ढङ्गको जुन ढङ्गको मानसिकता भएका मानिसहरू पनि नभएका होइनन्, अहिले पनि छन्, राजनीतिदेखि लिएर सबै ठाउँमा छन्। उनीहरूलाई त यो विषय चाहिँ अलि अप्ठ्यारो लाग्न सक्छ।
अनि अप्ठ्यारो त अहिले पनि लागिरहेछ नि होइन, सबैलाई लागिरहेछ। जस्तो मैले अघि नै भने, तपाईँ र म अहिले यहाँ नेपाली भाषामा कुरा गरिरहँदा तपाईँ नेपाल भाषी मातृभाषी, म तामाङ भाषी। तपाईँ नेपाल भाषी र तामाङ मात्र होइन, तपाईँले अर्को पनि दुईवटा भाषा, तपाईँले अटोमेटिक चारवटा भाषा, त्यो चाहिँ तपाईँको द्वैभाषिक त्रैभाषिक होइन कि तपाईँको, यहाँ त बहुभाषिक भइसक्यो हामी जनता नै भने। अबको यो कोर्सले के भन्छ भने अबको जति पनि पठन पाठनका विधि भनेको बहुभाषिक मल्टिलिङ्गल एजुकेसन नै हुनुपर्छ। यो भनेको चाहिँ तपाईँको बाइलिङ्गल ट्रिलिङ्गल होइन कि यो प्लुरिलिङ्गुज भन्छ कि, बहुभाषिक नै भन्छ यसलाई। त्यस कारणले गर्दा यो त आजको यथार्थ हो, यो कसैले लुकाएर लुकाउन सक्दैन, किनभने अहिलेको जनगणनाले नै 124 भन्दा बढी भाषा देखाइसक्यो। तपाईँ हामी सबैले, म अस्ति रुबी भ्याली जाँदा 4 जना नेवारहरू रहेछ त्यहाँ। काठमाडौँबाट पहिला हिँडेर जाँदा एक हप्ता लाग्थ्यो, अहिले गाडीमा जाँदा एक दिनमा पुग्छ। 4 जना नेवार, 3 घरमा 4 जना नेवार रहेछ। त्यो 4 जना नेवारले आफ्नै भाषा मजाले गुटुङ टुङ टुङ बोलिराख्नु भएको छ। तामाङ भाषा पनि अझ हामी तामाङले भन्दा राम्रोसँग बोलिराख्नु भएको छ। असम्भव छैन, उसले नेपाली पनि बोल्छ, तामाङ पनि बोल्छ, नेपाल भाषा पनि बोल्छ भनेपछि त्रैभाषिक त त्यहाँ त्यसै भइगयो। अनि हिन्दी फिल्महरू हेर्ने भएपछि हिन्दी पनि जान्ने भयो, चौभाषिक भयो। त्यहाँ नजिकै तिब्बतको भयो, अर्को तिब्बती नजिकको केरोङको भाषाहरू पनि जान्ने भयो। अब के भन्ने, बहुभाषिक भन्नु परेन, यो राष्ट्रको आवश्यकता हो। जसले यो कुरा नचाहिरहेको हुन्छ मनमा एउटा चाहिँ यो अब सैद्धान्तिक हिसाबले भन्दा यो चाहिँ सांस्कृतिक वर्चस्ववाद भन्छ, अङ्ग्रेजीमा यो कल्चरल हेजेमोनी पनि भन्छ। यो चाहिँ अब आजभोलि अध्ययनकै एउटा विषय छ, सबल्टन भन्ने पनि छ। यस्तो हामी चाहिँ दबिएकाहरूको आवाजहरू, दबिएका चाहिँ ज्ञानहरू भन्ने हो, त्यो कोणबाट त्यसलाई नराम्रो हेर्ने कुरोले हेर्छन् नै, तर त्यो हेर्नेकै अगाडि ऊ आफैले दुईवटा भाषा बोलिरहेको हुन्छ।
अङ्ग्रेजी बोलिरहेकै हुन्छ, नेपाली बोलिरहेकै हुन्छ, हिन्दी बुझिरहेकै हुन्छ भने उही त्रैभाषिक छ। जो मन पराउँदैन कम्तीमा ऊ त त्रैभाषिक त छै छ नेपालमा भने त्यसको कुनै अर्थ छैन। अब नेपाल बहुभाषिक शिक्षा पद्धतिमै जानुपर्छ। यो बहुभाषिक यो जुन पठन पाठनको विधिमा गएन भने अहिले हाम्रो जुन यहाँका ज्ञान परम्परा जतिसुकै जे गरे पनि हामी उही बेलायतबाट आएको चाहिँ कोट लाउनेदेखि लिएर चाइनाबाट आएको ज्याकेट लाउने बाहेक यहाँका सुर्काई, यहाँका चाहिँ तपाईँको हाम्रो चाहिँ भक्तपुरका जो जुन ज्वारी खद्दरहरू त त्यो हराएर जाने नै हो अन्तत। त्यसले गर्दा त्यसलाई जोगाउनुको निमित्त पनि यो जुन कुरालाई बाहिर निर्यात गर्न, जस्तो तपाईँलाई मैले देखाउँ यो लुगा कुनै बेला आजभन्दा 30 वर्ष अगाडि 2025 वर्ष अगाडि 2002मा हामीले भर्खर बजारमा ल्याउँदा म आफै हो 11वटा तान लगाएर लुगा बुन्न थालेको, तर बुनेको ज्याला र त्यो मिस्त्रीको ऊ पनि नउठ्ने भयो। जब यो अहिले संसारभरिको तामाङले लाउन थाले नि यो, अब त तपाईँको यो त झन् त्योभन्दा ठुलो उद्योगको रूपमा फर्स्ट आयो। त्यो बेलामा असम्भव थियो नि, तर यसलाई जब राज्यले लोछारलाई बिदा दियो, विभिन्न पर्वहरूलाई बिदा दियो, स्वीकृति गर्यो, यसले त झन् देशलाई अधोगति होइन झन् उन्नतितिर लाँदो रहेछ र उद्योगहरू बढ्यो, झनै अब 200-400 मान्छे रोजगार पाइरहेछ यो लुगा बेचेर वर्षमा चाहिँ करोडौँ कमाइरहेछ भने हो वास्तवमा यो मातृभाषाको शिक्षाले स्थानीय आदिवासी ज्ञान, स्थानीय ज्ञान परम्पराले यहाँको लोकल उत्पादनलाई सघाउँदो रहेछ भन्ने कुरा यो तपाईँ हाम्रो यो एउटा उदाहरण हो। यो लुगा म किन यो लुगा लाएर आएको भन्दा उदाहरण पनि हो। आजभन्दा 25 वर्ष अगाडि यो लुगा बनाउनै गाह्रो थियो, पाउँदैन थियो। आज बजारमा छ्यास छ तपाईँ 200, 300, 400, 500मा पाउँछ, तर पनि बिकिराखेको छ, लगाइरहेको छ भने चाहिँ हो यो डिकोलोनियल भनेको यो आफूबाटै परिवर्तन गर्ने। त्यसले गर्दा सम्भव छ। जो जसले विरोध गरिराख्नु भएको छ उहाँहरू मलाई लाग्छ त्यो अज्ञानताको कारण र पूर्वाग्रही, यो जुन लिङ्ग्विस्टिक हेजेमोनी, भाषिक वर्चस्ववादी जो एउटा चिन्तन मनन जो आजको विश्वमा कोही पनि मान्छे चाहिँ द्वैभाषिकभन्दा एक भाषा मात्र बोल्ने मान्छेहरू कमै होला मलाई लाग्छ। चिनियाहरू एक दुईजना होला, जापानीहरू होला कतै कतै, नभए अङ्ग्रेजीहरू होला कता भने त्यो युरोपमा जाँदा तपाईँ यसो हेर्दा जम्मै सेतो, यसो हेर्दा खैरो खैरो मान्छे, हामी खैरै भन्छौँ, तर तिनीहरूको नै आफ्नो भाषा छ। पोर्तुगजको एउटा पोर्तुगल भाषा मात्र तपाईँको अहिले 10वटा भन्दा बढी देशको राष्ट्रिय भाषा छ अहिले नै। फ्रान्सको तपाईँको फ्रेन्च भाषा नै अहिले नै 7, 8, 9वटा भन्दा देशमा राष्ट्रिय भाषा छ भने अहिलेको संसार भनेको बहुभाषिक नै हो। त्यसले गर्दा त्यो कोही कसैले मन नपराउने भनेको चाहिँ रोक्ने अवस्था छैन।
रोक्न सक्ने अवस्था छैन,
र आजको वस्तुगत परिस्थिति चाहिँ यथार्थ चाहिँ यो हो। त्यो यथार्थभन्दा बाहिर जाने मान्छे के हुन्छ, आफै अधोगतिमा जान्छ, मलाई त्यस्तो लाग्छ
राज्यले पनि यसलाई चाहिँ अँगाल्नै पर्ने अवस्था,
पर्यो। त्यसकारण त अब मातृभाषालाई यहाँ कामकाजमा चाहिँ बागमती प्रदेश सरकारले कानुनै बनाएर अहिले कार्यान्वयनमा ल्यायो त
यो तह चाहिँ अब चाहिँ स्थानीयसम्म जानुपर्ने अवस्था।
अब स्थानीयसम्म त अनिवार्य भइसक्यो। म अहिले मैले रुबी भ्याली अथवा रसुवाको तपाईँ गतलाङ गोल्जौँ, रसुवाको लाङटाङ जाने हो भने अहिले पनि त्यहाँको बच्चाहरूले कुन भाषा बोल्छ त? यो भाषा बोल्छ? बोल्दैन नि। तपाईँहरू मैले जतिसुकै बोलेँ त्यो बच्चाले आफ्नै मातृभाषा बोलिरहन्छ, अनि उसको ज्ञान के हुन्छ? त्यसकारण हाम्रो मातृभाषामा कमसेकम जहाँ मातृभाषा बोलिरहेको छ गाउँमा 1 देखि 8 क्लाससम्म त्यो बच्चाले पढाउनै पर्छ। त्यसपछि तपाईँ जेसुकै पढाउनुहोस्, त्यो बच्चाले 8सम्ममा आफ्नो भाषा लेख्न जान्छ, आफ्नो भाषा पढ्न जान्छ, आफ्नो भाषामा चाहिँ लेख्न पढ्न जानेपछि त्यो बच्चा ठुलो भएपछि उसले के गर्छ, त्यो ज्ञान गुणको कुरा लेखेर राख्न सक्छ नि त। अहिले तपाईँ हामी म नेपाल भाषामा पढ्न जाँदाखेरि नेपाल भाषा बोल्ने साथीहरू हुनुहुन्छ, ए नेपाल भाषा लेख्न भने नसक्ने पनि छ। तामाङ भाषा बोल्नुहुन्छ, तामाङ भाषा लेख्न भने सक्दैनन्। किन भन्दा बेसिक जो म गाउँमा तामाङ भाषा बोल्छु त्यहाँको आधारभूत विद्यालयमा चाहिँ तामाङ भाषामा मैले पढ्न लेख्न नजानेको नसिकेको कारण उच्च तहमा म मास्टर डिग्री गरे पनि तामाङ भाषा कसरी लेख्ने होला भने उसलाई अन्यल छ। त्यसकारण आधारभूत तहमा त अनिवार्य तामाङ भाषा, नेपाल भाषा, जुनसुकै भाषाको बाहुल्यता क्षेत्र छ त्यो सरकारले आधारभूत तहमा मातृभाषामा गर्नै पर्छ। त्यो मातृभाषीको वक्ताहरूको चाहिँ बाहुल क्षेत्रमा। अब म काठमाडौँमा मेरो छोरोलाई म चाहिँ 1 क्लासदेखि 8 क्लाससम्म तामाङ भाषा पढ्न पाऊँ म भन्दिनँ। उसले 8 क्लासपछि तामाङ भाषा पढ्छु भन्यो भने जसरी अहिले यो काठमाडौँ युनिभर्सिटीले चाहिँ नजानेकोलाई पनि सिकाएर पनि उहाँ योग्य जनशक्ति बनाउँदैछ, त्यो सम्भव छ। तर त्यो गाउँमा जुन आधारभूत तहमा रहेका, जो वडामा रहेका, गाउँपालिकामा रहेका बच्चाहरूको आधारभूत अन्तर्राष्ट्रिय मानव अधिकार दिनदिनै अहिले नै हनन भइरहेछ, त्यो बच्चालाई अन्याय भइरहेको छ। हाम्रै संविधानले भनेको जुन न्याय उसले पाइरहेको छैन। त्यस कारणले आधारभूत तहमा मातृभाषा शिक्षा हुनैपर्छ र यो खालको जो काठमाडौँ युनिभर्सिटीले यो प्रोग्राम ल्यायो हाम्रो लागि म त एकदम स्वागत योग्य छ, उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ।
र अब अन्तमा चाहिँ काठमाडौँ युनिभर्सिटीले जुन ल्याएको छ यो विषयलाई लिएर समुदायलाई, यो टेलिभिजन हेरिराख्नुभएका, समुदायको नेतृत्व गरिराख्नुभएका, टेलिभिजन हेरिराख्नुभएका, जुन जुन ठाउँमा आफ्नो तह तब्कामा चाहिँ नेतृत्व गरिराख्नुभएका व्यक्तिहरूलाई के भन्नुहुन्छ छोटोमा?
म के भन्न चाहन्छु भने अब जहाँ चाहिँ आफ्नो मातृभाषा बोलिराख्नु भएको छ, बच्चाले अहिले पनि बोलिरहेका छन्, बोल्नै पर्ने बाध्य छ, ती नानीहरूले आफ्नो मानव अधिकार आधारभूत रूपको शिक्षा पहिलो शिक्षा ज्ञान पाउने अधिकार आफ्नो मातृभाषामा हुन्छ। हामीले यो आवाजलाई आफ्नो स्थानीय तहमा वडामा भए वडामा, पालिकामा भए पालिकामा, प्रदेशमा, जिल्लामा, कहाँ कुन तहमा हुन्छ त्यहाँ हाम्रो नेताजीहरूलाई भनेर यो कुराहरूमा है हाम्रो बच्चाले हाम्रो भाषा पढ्न पाउनु पर्यो भन्ने पहिलो कुरा। दोस्रो कुरो, हामीले यो कुरा आवाज उठाउने बित्तिकै अहिलेको संविधानले स्थानीय निकायहरूलाई विद्यालयहरू आफ्नो तहमा आफ्नो मातहत राखेर सबै गर्न पाउने अधिकार भयो। तपाईँ स्थानीय तहका जति पनि हाम्रा नेतागणहरू हुनुहुन्छ, पहिले तपाईँहरूले एउटा चाहिँ यो जुन आदिवासी ज्ञान पद्धतिमा आधारित विज्ञहरूलाई लगेर तपाईँको शिक्षा नीति बनाउनुहोस्। प्रत्येक पालिकालाई शिक्षा नीति बनाउने अधिकार छ। त्यो शिक्षा नीति बनाएर त्यो अनुसार मात्रै उसले पाठ्यक्रमहरू बनाउने, त्यो पाठ्यक्रम अनुसार उसले पाठ्य पुस्तकहरू बनाउने, अनि मात्र त्यहाँ लागू गर्ने भन्ने जुन कानुनी सबै खालको व्यवस्थाहरू छ। हाम्रा जो जति पनि अब आफ्ना भाषाभाषी समुदायका भनौँ तामाङ भाषीहरू, नेपाल भाषीका जुन आमा बुवाहरूलाई म के भन्नु, तपाईँका नजिकका वडाको नेतादेखि लिएर पालिकाको नेतादेखि लिएर सांसदसम्मलाई यो कुरा भन्नुहोस् र यो कुरा सम्भव पनि छ। अहिलेकै मौजुदा जुन व्यवस्था र बजेट सीमाभित्रै रहेर पनि सम्भव छ। मैले जुन अघि नै भने आधारभूत तहसम्मका भएका जुन शिक्षकहरूलाई पढ्न पठाउनुहोस् न, अनि उसले गएर पढेर तामाङ भाषामै नेपाल भाषामै जुन चाहिँ गाउँमा चाहिँ अरू भाषा बोल्नेको जनतै छैन, अरू भाषा बोल्ने त विद्यार्थी नै छैन भने त्यो विद्यार्थीलाई जबरजस्ती अर्काको अरू भाषा पढाउनु भने त त्यो बच्चालाई नपढ भने हो नि राज्यले। त्यो कारण पनि यो मेरो अन्तिम यो जुन तपाईँको यो जुन एकदम लोकप्रिय यो जनसवाल भन्नुभयो, यो जुन आदिवासी टेलिभिजन अझ आदिवासीको जुन आवाजलाई बुलन्द गर्दै तपाईँले जो विश्वव्यापी रूपमा चाहिँ हामी नेपाली आदिवासीहरूको आवाजलाई, भोइसलाई, यो आवाजलाई पुर्याइराख्नु भएको छ। म यहाँहरूलाई पनि धन्यवाद दिँदै तिनै जो अहिले टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा मातृभाषी तामाङभाषी, नेपालभाषी, यहाँका हायु चेपाङभाषी जति पनि मातृभाषी हुनुहुन्छ, हामी स्थानीय तहबाटै उहाँहरूलाई अनुरोध गरौँ। अहिले कानुनले, संविधानले हामीलाई त्यो अधिकार दिएको छ र त्यो अनुसारको व्यवस्था गर्न हामी राज्यलाई भनौँ। स्थानीय तहको सरकारहरूसँग अहिलेको मौजुदा बजेटमा यो सम्भव छ भनेर मैले अनुरोध गर्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद।